आज पहिलोचोटि भन्नका लागि यो भेटघाट कार्यक्रमको आयोजना गरिएको हो र यो सँगसँगै तिहार नजिकिँदैछ, यो महान चाड तिहारको शुभकामना दिउँ भनेर पनि हो। कलाकारहरूलाई यो सम्मान बी डिभिजन 2 को तर्फबाट नाजिर हुसैन, नाजिरलाई म आसन।
सम्पूर्ण पत्रकार साथीहरू, अब यो अलिकति मलाई चलचित्र भने पछाडि नै मनोरञ्जनको क्षेत्र हो। मनोरञ्जन गराउन र गर्न मन लाग्छ मलाई। र यो चाहिँ नि मैले अहिले जुन सम्मान दिए कलाकारहरूलाई, यसलाई फेरि पहिलाको जस्तो बडीगार्ड काण्ड चाहिँ नबनाइदिनु होला मेरो आग्रह। यो चाहिँ नि हामी बिल्कुलै एकदमै चिसो ठाउँमा जाँदैछौँ सुटिङको लागि। जानुभन्दा अगाडि कलाकारलाई सम्मान, चियर अप, अलिकति मोरल पनि बुस्ट गरौँ, मोरल अप गरौँ भन्ने हेतुले उहाँहरूलाई जानुभन्दा अगाडि अलिकति वार्मिङ अप, किनकि जुन ठाउँमा हामीले गएर सुट गर्दैछौँ पक्कै पनि कठिन, धेरै कठिन सामना गर्नुपर्नेछ। त्यसले गर्दाखेरि यसलाई चाहिँ खालि कलाकारलाई एउटा चाम्स इन्टरटेनमेन्टले गरेको एउटा सम्मान स्वरूप लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र विशेष गरेर वीरविक्रम 2 अघि पनि नरेश सरकारले भनिसक्नुभयो, यो सिक्वेल होइन। वीरविक्रम मेरो आफ्नो चलचित्र, मेरो आफ्नो ब्रान्ड भएकोले गर्दाखेरि मैले यसलाई वीरविक्रम 2 भनेको मतलब चाहिँ चाम्स इन्टरटेनमेन्टको अर्को चलचित्र भने जस्तै नै हो। डिफ्रेन्ट कथामा जुन चलचित्र वीरविक्रम 1मा दोस्तीयारीको कथा थियो, यस्तै भिन्न प्रकारको दोस्तीयारीको कथा हुनेछ चलचित्र वीरविक्रम 2मा। म धन्यवाद दिन चाहन्छु मेरो राइटर प्रदीप भारद्वाज, उहाँले एकदमै धेरै मेहनत गर्नुभएको छ। मैले जहिले पनि भन्दाखेरि मैले एकदमै मनैबाट मानेको र एउटा क्षमता भएको स्क्रिप्ट राइटर प्रदीप भारद्वाज, म उहाँलाई फेरि पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। सुनिल दाईले एकदमै मेहनत गरिराख्नु भएको छ, यसलाई कसरी चाहिँ नै प्रदर्शन गर्ने भनेर। सुनिल दाईलाई पनि धेरै धेरै धन्यवाद। सम्पूर्ण कलाकारहरूलाई, त्यस्तै गरेर सुदीप बराल डिओपी, मलाई सिनेमेटोग्राफर भन्दा पनि बढी डिओपी जस्तो लाग्छ। नेपालमा साँच्चै भन्नुपर्दाखेरि एउटा राम्रो डिओपीको खाँचो थियो मेरो आफ्नो अनुभवमा। हामी नेपाली चलचित्र क्षेत्रले एउटा राम्रो डिओपी पाएको छौँ, यो हाम्रो लागि गर्वको कुरा हो। र अन्त्यमा फेरि पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। जसरी वीरविक्रम 1 मेरा पहिलाका चलचित्रहरूलाई सपोर्ट गर्नुभएको थियो, वीरविक्रम 2लाई पनि त्यसरी नै सपोर्ट गर्नुहुन्छ भन्ने मैले अपेक्षा राखेको छु। धन्यवाद।
धेरै खुसी लाग्यो। सम्पूर्ण पत्रकार साथीहरू, आदरणीय दाई दिदी, मैले मान्नुपर्ने सम्पूर्णलाई मेरो बेसरी नमस्कार। वीर विक्रम 2मा काम गर्न हामी रेडी छौँ, छिट्टै जाँदैछौँ। मैले अलिक छोटो बोल्नुपर्ने भएको हुनाले म लामै बोल्ने योजना थियो, तर अलिकति दबाब छोटो बोल्नु भन्ने आएको हुनाले मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
यहाँ आउनुभएका सम्पूर्ण पत्रकार साथीहरूलाई मेरो नमस्कार छ। र म धेरै समय लिन चाहेन हजुरहरूको। म यही मात्र भन्न चाहन्छु कि जुन विश्वास गर्नुभएको छ मलाई यो वीर विक्रम 2मा मलाई जुन एउटा पात्रको रूपमा लिनुभएको छ मिलन सरले, उहाँको विश्वास मैले कहिले तोड्नेवाला छैन। र हजुरको माया र साथ पायो भने म आफ्नो यो फिल्म इन्डस्ट्रीलाई माथि ल्याउन अझै आफ्नो एउटा कर्तव्य ठान्नेछु। र यति भन्दै म हजुरमा बिदा हुन चाहन्छु।
सर्वप्रथम त सबैलाई नमस्कार, म विनिशा भण्डारी र यहाँ आइदिनु भएकोमा, सबैलाई साथ दिन आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। र वीर विक्रम 2को कुरा गर्नुपर्दा म धेरै नै त्यो हुन्छ नि, धेरैको पनि लिमिट क्रस हुन एकदम ज्यादा नै एक्साइटेड छु। प्लस मेरो बाबा नै आउनुभएको छ, उहाँको अगाडि यसरी बस्दा अलिअलि नर्भस भए पनि ज्यादा चाहिँ म एक्साइटेडै भइरहेको छु। र सबैसँग काम गर्न पाउँदा म एकदमै खुसी छु र यति नै भन्न चाहन्छु।
Thank you.
म चाहिँ आज यो स्टेजसम्म यहाँ पुग्दाखेरि चाहिँ म एकदमै धेरै खुसी छु। अब तपाईँहरू सबैले मलाई साथ सपोर्ट दिनुहुन्छ भन्ने त मलाई थाहा नै छ, पुरा विश्वास छ। हालसम्म सबैले साथ सपोर्ट दिनुभएको छ, यति नै भन्न चाहन्छु। धन्यवाद।
होइन मनिषले अब यो साथ त पाइ नै हाल्छ।
तिम्रो मिठो बोलीसँग, तिम्रो अनि बानीसँग, हरे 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 म त हरे हो, हरे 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 म त हरे। Thank you.
Thank you.
अब वीर विक्रम 1मा पनि थिएँ, अब दाइले अघि भनिसक्नुभयो वीर विक्रम 1लाई बिर्सिदिनु भनेर। सो नयाँ कथासँगै नयाँ चरित्रसँगै आउँदैछु। त्यो कुन चरित्र किन कसरी चाहिँ त्यो अलिकति त्यो एक्साइटमेन्टको लागि चाहिँ राखि नै हालौँ होला जस्तो लाग्छ, नभनिहालौँ जस्तो लाग्छ। त्यही हो, पुरानो यादहरू ताजै छन्, नयाँ यादहरू जोडिँदैछन्, खुसी छु। धन्यवाद।
Thank you Nazir. अब
एउटा सफल चलचित्रको सिक्वलमा महत्त्वपूर्ण भूमिकामा मलाई विश्वास गरिदिनु भएकोमा म सम्पूर्ण टिमप्रति आभार व्यक्त गर्न चाहन्छु। प्रेसर पक्कै पनि छ, किनभने निकै अब्बल कलाकारहरूको बिचमा आफूलाई पनि अब्बल साबित गर्नुपर्नेछ यसपालि र केही नयाँ केही फरक पक्कै पनि पाउनुहुनेछ हजुरहरूले। मिलन दाससँग पहिलेदेखि नै काम गर्न मन लागिरहेको, फाइनली जुरेको पनि छ र प्रि प्रोडक्सनमा जति पनि कामहरू मैले अहिलेसम्म देखिरहेको छु, एकदमै डेडिकेसन र मेहनतको साथ काम अगाडि बढाइराख्नु भएको छ एन्ड I'm really excited अनि एकदम ढुक्क पनि छु यसपालि चाहिँ अनि कन्फिडेन्ट पनि। सो अब बुद्धि दाईसँग त पहिला काम भइसकेको हो, नाजिरजी र आकाशजी मेरो लागि फर्स्ट टाइम हुनुहुन्छ, सो एक्साइटेड छु। त्यही नै हो, सबै हामी वीर विक्रम टिमलाई कङ्ग्रेचुलेसन्स अनि बेस्ट विसेस भन्न चाहन्छु। Thank you.
Thank you.
यो एकलाई बिर्स्यौँ एकलाई बिर्स्यौँ होइन, अनि दुईमै मात्र फोकस हौँ भन्ने छ। त्यो एकै नबनेको भए दुई किन बन्थ्यो होइन, दुई कसरी बन्थ्यो होला त? त्यो किन एकलाई बिर्सिन खोज्नुभयो जब कि त्यसले रेस्पोन्स राम्रो पाएको थियो मार्केटबाट? र अर्को कुरो सँगै अर्को प्रश्न छ, दयाजी र अनुप विक्रम साईजी यो प्रोजेक्टमा हामीले देखेनौँ, राख्न चाहेर नभएको हो या उहाँहरूले टाइम नदिनु भएको?
कुनै पनि नयाँ काम गर्दैछौँ भनेदेखिलाई पुरानो काम बिर्सनै पर्छ जस्तो लाग्छ। त्यो पुरानो ठाउँ त पुरानो चिज त पुरानै नै रहन्छ, त्यो आफ्नै ठाउँमा बस्छ क्या, त्यसलाई कहिले पनि मनबाट हटाउन सकिन्न। मैले भनेको मतलब के हो भनेदेखिलाई पुरानो वानलाई किन बिर्स्यौँ भने मान्छेले वानको सिक्वेल टूमा नखोजोस्, किनकि मैले अघि पनि भने यो सिक्वेल होइन, यो अर्को नयाँ कथावस्तुमा हामीले चलचित्र निर्माण गर्दैछौँ, नम्बर वान। दोस्रो कुरो दया र अनुप विक्रम किन भएन भने एउटा चाहिँ नि कस्तो थियो भने म चाहिँ नि खालि नयाँ एक्सपेरिमेन्ट गर्न रुचाउने, अहिलेको जुन जेनेरेसनमा आकाश, नाजिर, वर्षा यो जेनेरेसनको कलाकारसँग पनि मलाई काम गर्न अत्यन्तै रुचि थियो, त्यो मेरो आफ्नो रुचिले गर्दा पनि हो। दोस्रो कुरा हामी टिममा भए तापनि नअटाउन खोजेको पनि होइन, खोजा हो, तर कस्तो भनेदेखिलाई सबैजनाको टाइम मिल्दैन, किनकि कतिपय कुराहरूमा हामीले एउटा टिममा 60-70 जनाको टिम हुन्छ, टेक्निसियनहरूको मागेर खाने भाँडो भनेको नै हाम्रै फिल्म चलचित्र क्षेत्र हो। उहाँहरूलाई धेरै बेर रोकेर राख्न पनि सकिँदैन एकजना कलाकारको कारणले गर्दाखेरि, सबैजनालाई उति नै रेस्पेक्ट गर्नुपर्छ, त्यो हिसाबले पनि हो। तर समग्रमा एउटा चाहिँ नयाँ टिमसँग काम गरौँ भन्ने जुन मेरो इच्छा थियो, त्यो इच्छा अनुसारै मैले चाहिँ नयाँ टिमसँग काम गरेँ।
रिलिज भनेको छ होइन, यता अनमोल केसीसँगको फिल्म बनेन होइन, फेरि तपाईँ न्यु खोज्न आएको जस्तो देखिरहेछ त्यो डेटमा।
चलचित्र क्षेत्रमा न्यु खोज्ने भन्ने पहिलो कुरा मैले त न्युै खोज्दै खोज्दिनँ होइन, न्यु इयर चाहिँ मैले खोजेको हो।
न्यु इयर खोज्नु हो नि त।
कुनै पनि मेकरले आफ्नो चलचित्र कसरी चलाउने भन्ने कुरा चाहिँ नि त्यो चाहिँ नि सोच हुन्छ, राम्रो डेटमा चाहिँ रिलिज गरौँ भन्ने, तर न्युै खोज्ने भन्ने कुरो चाहिँ होइन। तर किनकि चलचित्र भनेको कन्टेन्टले चल्ने रहेछ भन्ने कुरो मैले पनि भर्खरै सिकेँ। बोबी चल्यो मेरो होइन, कसैले पनि चल्दैन भनेको थियो, चल्यो। त्यसले गर्दाखेरि अब कुन चलचित्रसँग चाहिँ प्रदर्शन हुने, यो जुत्ने सुत्ने भन्ने कुरा चाहिँ मलाई शब्द प्रयोग गर्न मन लाग्दैन। जुत्ने, फलाना आउट, फलाना इन, कस्तो नराम्रो शब्द सुनिँदो रहेछ क्या। यसलाई पनि मिठो भाषामा चलचित्र एकैसाथ प्रदर्शन हुने भन्दाखेरि कति राम्रो सुन्ने होइन। यो यसरी चाहिँ हामी जानु पर्यो पोजिटिभ वेबाट। सँगै प्रदर्शन हुन सक्ने सम्भावना चाहिँ नै छ, तर अब डेट मिलाएर उहाँहरूलाई पनि असर नपर्ने, मलाई पनि असर नपर्ने तरिकाले प्रदर्शन चाहिँ नै हुन्छ। न्यु इयर चाहिँ अहिले हाम्रो टार्गेट हो, तर पछि चेन्ज हुनसक्छ। धन्यवाद।